काठमाडौँ महानगरपालिकाले काठमाडौँको धोबीखोला करिडोरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनाहरू भत्काएको छ। बुधबार प्राविधिक र डोजर सहितको महानगरको टोलीले धोबीखोला करिडोरमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका अनाधिकृत संरचनाहरू भत्काइएको हो। सो क्रममा करिडोरको सड़क नजिकै रहेका घर र टहरालाई हटाइएको छ। महानगरको टोली पुगेपछि कहिले सामानहरू बाहिर निकालेका थिए भने कोहीले बिना सूचना आफ्नो वासस्थान भत्काएको गुनासो गरेका छन्। महानगर प्रहरी प्रमुख राजु पाण्डेले प्राविधिकको रायको आधारमा सार्वजनिक स्थान मिचेर बनाएको संरचना हटाएको बताउनुभयो। उहाँले धोबीखोला करिडोर लगायत अन्य स्थानमा रहेका अनाधिकृत संरचनालाई महानगरले क्रमशः हटाउँदै जाने जानकारी दिनुभयो।
हामीलाई अरू कुरा थाहा भएन, हामीले हेर्ने भनेको चाहिँ नापीको प्रतिवेदन हो। हाम्रो प्राविधिकहरू यहीँ हुनुहुन्छ, नापी अधिकृत पनि यहीँ हुनुहुन्छ। उहाँहरूले चिनो जहाँ जहाँ लाउनु भएको छ त्यो चाहिँ हामीले भत्काउने हो। त्यो सबै डिक्लेयर भएर, सबै नापजाँच भएर डिक्लेयर भएर जो जसको सुकै भए पनि यो सार्वजनिक जग्गामा पर्छ, सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएको संरचना हो भनेर डिक्लेयर भइसकेको संरचनाहरू हामी भत्काउने हो। हामीले पटक पटक माइकिङ गरेको, पटक पटक उहाँलाई सम्झाएको, माइकिङ गरेर सामान हटाउनुहोस् भनेको, उहाँहरूले अटेर गरेर बिचमा एकचोटि उहाँहरूले यहाँ आफै पनि भत्काएको देख्नुहुन्छ। त्यो भत्काएको ठाउँमा पुनः फेरि झ्यालहरू राख्नु भएको छ। पुनः हामीले सूचना दिएर देख्नुहुन्छ यहाँ अहिले सूचना दिएर देखेर भत्काइएको जुन झ्यालोहरू छ त्यो पुनः टालेको त तपाईँले देख्न सक्नुहुन्छ नि त। यो त अटेरीपनको पराकाष्ठा हो।
अनाधिकृत संरचना हटाउन पटक पटक सूचना जारी गरे पनि अटेर गरेकाले महानगरले नै हटाउनु परेको उहाँको भनाइ छ।